भूमि दिएर संविधानमा जे लेख्यौँ यो कुरा नै गलत लेखेका छौँ मान्य सभापतिज्यू। किनकि एकपटक मात्रै मान्छे भूमिहीन हुन्छ र त्यसपछि मान्छेलाई जमिन चाहिँदैन भन्ने हो कि हाम्रो संविधानको परिभाषा। त्यसपछि अथवा स्वत गर्भबाट लाल पूर्जा बोकेर आउँछ भन्ने हो। यो नै अपूर्ण, अधुरो र अस्पष्ट छ। यसकारण भूमि सम्बन्धीको अवधारणा चेन्ज गरेर भोगाधिकार नागरिकको र हकाधिकार राज्यको कायम गऱ्यौँ भने मात्रै हामी सही बाटोमा जान्छौँ। त्यो बेलासम्म हामी चाहिँ के अरे यो सही काम गर्न सक्दैनौँ। यति नगर्दासम्म हामीले कानुन ऐन बनाउँदा नियमनकारी र सेवा प्रवाहको निम्ति सहजीकरणलाई मध्यनजर गरेर बनाएको छैनौँ। सबै ऐन हेऱ्यौँ भने नियन्त्रणमुखी बनाइएका छन्। कतैबाट पनि कसैले काम गर्न परिणाम निकाल्न पाउँदैन, सक्दैन। पुराको पुरा नियन्त्रणमुखी छ, तर त्यो पनि उपयुक्त होइन। ऐन उत्तर विधायकी परीक्षण गर्दा मान्य सभापतिज्यूले भने जस्तै र पूर्व वक्ता मान्यज्यूले भने जस्तै निर्वाचनसँग सम्बन्धित ऐन, राजनैतिक दलसँग सम्बन्धित ऐन, भ्रष्टाचार निवारणसँग सम्बन्धित ऐन र हजुरको यो सार्वजनिक खरिद ऐनलाई एकै तौरबाट यसको चाहिँ परीक्षण गर्न जरुरी हुन्छ। जुन ऐन हेऱ्यो त्यही नमिलेको देखिनेछ। यहाँ सार्वजनिक खरिद ऐन हेऱ्यौँ भने त्यो न कतैबाट मिलेको न त्यसले सही परिणाम निकालेको जस्तो लाग्ने हामीलाई। निर्वाचन सम्बन्धी ऐन हेऱ्यौँ भने त्यो पनि त्यस्तै लाग्ने र उता गएर भ्रष्टाचार निवारणसँग सम्बन्धित गएर हेऱ्यौँ भने त्यो पनि त्यस्तै लाग्ने, बच्चाको खेल जस्तै। हाम्रो भ्रष्टाचार निवारण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा जेल गएको मान्छे प्राय विरलै छ जस्तो लाग्छ। त्यसले जान्दैन कि त्यसको अनुसन्धान राम्रो छैन कि त्यसले चाहिँ के अरे त्यो प्रमाण सही ल्याउँदैन कि अथवा हामीले त कानुनी व्यवस्था नै गलत गरेका छौँ र त्यहाँ त्यो मान्छे जेलमा जाँदैन। यो समस्या देखाएको छु। त्यसपछि अर्को विषय लोकतान्त्रिक मेलाको कुरा राख्नु भएको छ मान्य सभापतिज्यूले, यो गर्नुपर्छ। हाम्रो संविधान आज कार्यान्वयनको अवस्था, हाम्रो संविधानले यहाँसम्म आइपुग्दा के बोकेर ल्यायो, के दिँदैछ भन्ने कुराको विषयमा सबैलाई हामीले बताउनुपर्छ र बोल्न दिनपर्छ। मान्य सभापतिज्यूले यो निकै राम्रो कुरा गर्नुभएको छ र यसमा सङ्घीयताको कार्यान्वयनको सवाल, नागरिकका हकसँग सम्बन्धित सवाल, समावेशी र समानुपातिक सहभागिताको सवाल र समावेशी विकासको मोडालिटी हाम्रो संविधानले बोकेको कसरी कार्यान्वयन गरे राज्यका निकायले र यो कति फलदायी छ र कति छैन भन्ने कुराको विषयमा पनि नागरिकलाई साझा मञ्चमा बसेर एकपटक बहस गर्न दिनपर्छ। यो नै लोकतन्त्रको सिद्धान्त हो, मौलिकता हो जस्तो लाग्छ। सहभागिताको हिसाबले मुलुकभित्रका गाउँ र बस्तीदेखि लिएर मुलुक बाहिरका मान्छेहरूलाई पनि सहभागी हुने, सानो सङ्ख्यामा भए पनि सहभागी गराएर बहस गराउने वातावरण बनाउनु पर्ला मान्य सभापतिज्यू। कार्यक्रम व्यवस्थापन गरेर गर्छ, भागेर गर्दैन अथवा त्योबाट डराएर गर्दैन।
पहिले हामीले गरिसकेका कमाइ मान्य विमलाजीले भन्नुभएको छ नि, पहिले हामी जुन हेरिरहेको छ त्यसलाई त टुङ्गाइदिउँ, त्यो ठिक छ टुङ्गाइदिउँ। अर्को जुन अध्ययन गर्न दिनुभएको छ त्यो अध्ययन गरेकोलाई ल्याउँ र त्यसमा छलफल गरौँ, त्यसपछि अरू छनौट गर्दै फेरि गर्न सकौँ। यति गर्दा हुन्छ होला जस्तो लाग्छ मलाई। अहिले नै।
लगाउने, बरु मान्छेहरू तोक्ने, कार्यपत्रै बनाएर त्यो पछाडि हाम्रो रिपोर्ट पनि होस् कि त्यो कार्यपत्रबाट हामीले एउटा रिपोर्ट पनि बनाउने। लोकतान्त्रिक मेलाको रिपोर्ट के आयो भने बरु छापेरै सबै कुराहरू ती दृष्टिकोणहरू राखेर त्यो रिपोर्टलाई पनि फेरि रिभ्यू गर्न पठाएर एउटा उत्कृष्ट डकुमेन्ट बनाउने तरिकाले त्यो कामहरू हामीले गरौँ। भोलि संविधानको विषयमा अध्ययन गर्न चाहने जोसुकैलाई पनि त्यो काम लाग्ने हिसाबले त्यो खालको चाहिँ त्यसलाई मिलाउँ।
निकाल्दैन अहिले निकाल्दैन टाढा हुन्छ बिर्सिहाल्छु यति बेला त होइन नि।
र अब यसमा चाहिँ अब सहभागिता कति बनाउने, कसरी गर्ने, विदेशी पाहुनाहरू बोलाउने नबोलाउने, कति दिनको गर्ने, कति घन्टा गर्ने भन्ने कुराहरू त्यो पछि फेरि त्यो विषयमा नै छलफल होला।
ए बिर्सिएर लिएर जाने कि के खाना ल्याउने
विशेष गरेर अब यो लोकतान्त्रिक मेला मनाउँदै गर्दाखेरि संविधानमै हामी केन्द्रित हुने हो भने यो संवैधानिक सर्वोच्चताका कुरा अहिले पछि पटक उठेको छ, अनि रुल अफ लका कुरा छ, मौलिक हक कार्यान्वयनको कुराहरू छ, अनि यो शासकीय स्वरूपका कुराहरू पनि उठेको छ, संसद आफै सार्वभौम संसद हो कि होइन भन्ने कुरा उठेको छ।
है। त्यस्तै गर्नु
अब अनि फेरि सङ्घीयताको पनि प्रश्न उठिरहेको छ, अनि समावेश अनुपातिक कुराहरू छ। ती सबै कुराहरूमा कुनै एउटामा स्पेसिफिक भएर गर्ने कि अथवा अलग अलग विज्ञहरूलाई अलग अलग, कसैलाई अब संवैधानिक सर्वोच्चको बारेमा भन भन्ने, कसैलाई मौलिक हकको बारेमा भन भन्ने, कसैलाई शासकीय स्वरूपको बारेमा, अरू कसैलाई समावेशी विषयमा, त्यस्तो फरक फरक विधाका मान्छेहरूलाई नै हामीले फरक फरक प्रेजेन्टेसनहरू गर्न लगाउने कि अथवा एउटा मात्रै विषयमा गर्ने भन्ने कुरो मोडल पनि हामीले फेरि त्यति बेला छलफल गर्न आवश्यक छ। र अब यो वार्षिक प्रतिवेदन सभापतिज्यूले भन्नुभएकै तरिकाले टुङ्ग्याउँदाखेरि उपयुक्त होला, काम भइरहेकै छ यो। अब यो उत्तर विधायकी कुराहरूमा हामीले दुई तिनवटा गरिसकेका कुरालाई एकदम फाइनलै गर्नु पऱ्यो, त्यसलाई सभामै पनि पेस गरिहाल्नु पऱ्यो। त्यसपछि फेरि हजुरले सुरु गऱ्यो भन्ने कुरोलाई पनि टुङ्ग्याऊँ, अनि कति समय बाँकी रहन्छ फेरि बाँकी थप थप अरूहरूमा जाने कुराहरूमा अब यो निर्वाचन सम्बन्धी कुरा, ऐनहरू, अरू थुप्रै कुराहरूमा, पैसा सम्बन्धी कुरा, सार्वजनिक खरिद सम्बन्धी कुराहरू छ, यी सबै ठाउँहरू हेर्न पर्ने चाहिँ छ। तर हाम्रो प्रायोरिटीमा 1 2 3 4 5 गरेर जाने कुरालाई मिलाएर जाउँ। र अघि मान्यज्यूहरूले भन्नुभएको त्यो संवैधानिक आयोगहरूका रिपोर्टहरू, प्रतिवेदनहरूमाथिको छलफल चाहिँ यो हाम्रो नियमावली अनुसार चाहिँ त्यो राष्ट्रिय सरोकार समितिले नै गर्ने हो। त्यहाँ त्यही लेखा छ, सन्धिहरू, महासन्धिहरू र अनि संवैधानिक आयोगका रिपोर्टहरूदेखि लिएर तमाम राष्ट्रिय विषयहरूमा सरकार समितिले छलफल गर्ने उसकै टिओआरमा त्यो हामीले त्यो नियमावली हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ त्यो छ। तिनीहरू छलफल गरेको छ कि गरेको छैनन् हामीलाई थाहा छैन। अब उनीहरूले छलफल गरेर हाउसमा लग्यो भने, रिपोर्ट बुझायो भने कुन कुन संवैधानिक आयोगका रिपोर्टहरूमा छलफल भयो, छलफल भएर के के कुरा उठ्यो, त्यो कुरा उनीहरूले हाउसमा लगिदियो भने त्यो विषय फेरि हामीले पनि हेरेर छलफल गर्न मिल्छ होला। अब त्यसमा के छ, नियमावली फेरि सभापतिज्यूले नै बनाउनु भएको, त्यसलाई हामी।
स्पष्ट व्यवस्था गरेको छ। त्यसको उपधारा 7 सम्म विभिन्न कुराहरूको त्यहाँ भूमिहीन दलितलाई एकचोटि भूमि उपलब्ध गराउने भन्ने कुरो धारा 4 मा छ। मुलुकमा गणतन्त्र आइसकेपछि गणतन्त्र पछिको एउटा संविधान सभा यो गोलमटोलमा आएको छ। यसले खासै गरेर जुन लक्षित वर्गलाई चाहिने त्यहाँ पुग्नु पर्ने हो त्यो हुन सक्दैन। किन भन्दाखेरि स्पष्ट ढङ्गले के भनेको छ, गरेर खाने जमिन दिनुपर्छ एउटा कुरा। त्यो बहसको भूमि ऐनमा के गरेर ल्याइयो भन्दाखेरि सबै खालेलाई एकचोटि भूमि दिने भनेर निश्चित त्यो कार्यविधि बनेको छैन, निर्देशिका बनेको छैन। उत्तर विधायकी परीक्षणको कुरा जुन हामी गरिरहेछौँ ऐन गर्नुपर्ने काम हो कि होइन? किन भन्दाखेरि संविधानले प्रदत्त गरेको कुराहरूमा मुलुकी ऐन खगेन्द्र कोइलीज्यूले उठाउनु भएको राजनीतिक दल सम्बन्धी ऐनको प्रावधान कस्तो छ भन्दाखेरि अन्त छ। आजको युगमा हामीले चाहिने कार्यकर्ता मात्रै बनाएका छौँ, त्यसमा होडबाजी गरेका छौँ। त्यो सबै पार्टीमा अहिले हेर्नुहुन्छ जब्बर रूपमा जबर हुनु पर्यो, स्वभाव हुनु पर्यो, राजनीतिक चरित्र हुनु पर्यो। यस्ता मान्छेहरूलाई अलिकति विचार गरेर केही मापदण्ड राखेर गर्न सके त धेरै राम्रो प्रभावकारी हुँदो रहेछ। यदि सकिएन भने माननीय सभा।
बनाउन संशोधन हुनैपर्छ। जति पनि पुरानो विधेयकहरू छन्, पहिला त फेडरलिजम थिएन देशमा, पुराना विधेयक ऐनहरू छन्, त्यसलाई सङ्घीयता र गणतन्त्रको अनुकूल बनाउन संशोधन गर्नु अति आवश्यक छ। 5-5 वर्षमा त्यो उत्तर विधायकी परीक्षण हुनु जरुरी छ। अर्को कुरा, लोकतान्त्रिक मेला मनाउने कुरा जुन छ, अब फिजिकली त गाह्रै छ अहिले कोभिड-19ले गर्दा, तर भर्चुअल मिटिङहरूद्वारा भर्चुअल प्रोग्रामहरू राखेर हामीले मनाउन सक्छौँ। धन्यवाद।
का कुराहरू प्रचार गर्ने गरिया छ। त्यसैले यसलाई चाहिँ हामीले मिडियाको माध्यमबाट, प्रविधिको माध्यमबाट मनाउन नै उपयुक्त हुन्छ भन्ने हो। र अर्को यो भूमि सम्बन्धी ऐनको विषयमा पनि अलिकति छलफल भयो र यो मलाई लाग्छ अघि मान्यज्यूले भने जस्तै जमिन तन्काउन मिल्दैन, यो सधैँको निम्ति पनि होइन, यो सधैँ वितरण गरेर सम्भव पनि हुँदैन, यो प्रकृतिको उपहार हो र जमिन भूमि राज्यको सम्पदा पनि हो। तर यो धेरै पटकसम्म 51 सालमा पनि आयोग बन्यो, सुकुम्बासी समस्या समाधान आयोग, सुकुम्बासी आयोग कि के भनेर नाम दिएको थियो, त्यसले कम्प्लिट हुन पाएन, भएन, जग्गा वितरण सम्बन्धी यो चाहिँ पूर्ण भएन, सरकार ढल्यो। त्यसपछि फेरि अर्को सरकारले निरन्तरता दिने के गर्ने, त्यसलाई कम्प्लिट गर्ने गरी त्यस्तो भएन।
त्यस पछाडिका दिनहरूमा पनि योभन्दा अगाडि पनि एउटा आयोग बनेको थियो, त्यसपछि सर्वोच्चमा मुद्दा पर्यो, त्यो आयोगै डिजल्भ भयो। त्यसपछि अहिले चाहिँ जुन आयोग बनेको छ, भूमि सम्बन्धी समस्या समाधान आयोग भनेर बनेको छ र त्यसले काम ऱ्यापिडली नै लगेको जस्तो मैले बुझ्थेँ र त्यसको एउटा मापदण्ड पनि बनाएको छ। त्यसलाई हामीले अलि ऐन डिटेलमा हेर्ने हो भने स्थानीय तहले लगत सङ्कलन गर्ने काम पनि सम्पन्न गरेर भूमि त्यो आयोगले चाहिँ अब सबै प्रक्रियाहरू पुरा गरिसकेको अवस्था र अब यसलाई चाहिँ कार्यान्वयनमा जाने खालको त्यो चरणमा पुगेको जस्तो मलाई लाग्छ। र यसको अघि भन्नुभयो, यो वास्तवमा सुकुम्बासीहरूले यो भूमिहीन दलितलाई, सुकुम्बासीहरूलाई र अव्यवस्थित बसोबासीलाई सम्बोधन गर्ने गरी यो आयोगले काम गर्ने र यसको व्यवस्थापन गर्ने गरी ऐनमा व्यवस्था गरिएको छ। जहाँसम्म अव्यवस्थित बसोबासीलाई चाहिँ निश्चित शुल्क लिएर चाहिँ व्यवस्थापन गर्ने भन्ने छ र अरू सुकुम्बासीको हकमा र भूमिहीनको हकमा, भूमिहीन दलितहरूको हकमा यसमा कहाँ कुन एरियामा कति जग्गा दिने भन्ने कुरा चाहिँ त्यहाँ किटान गरिएको छ। मैले बुझेअनुसार अलि ठ्याक्कै ठ्याक्कै हो कि होइन, तर मैले चाहिँ चाराना सहरमा हो जस्तो लाग्छ र गाउँमा चाहिँ 1000 वर्गमिटर हो जस्तो लाग्छ।